प्रभुले भन्छ बिउजी अब उठ। एक्टिङ गर्नेलाई प्रभुले भन्नुभएको होइन। एक्टिङ गर्नेलाई उठाउने सिस्टम फाल्टै छ परमेश्वरको। एक्टिङ गर्नेलाई अर्कै प्रकारले प्रभुले उठाउनुहुन्छ, तर साँच्ची नै सुतेको व्यक्तिलाई प्रभुले भन्दै हुनुहुन्छ उठ। साँच्ची नै थकित भएर बसेको व्यक्तिलाई प्रभुले येहुलाई जस्तो भन्नुहुन्छ, म तँलाई उठाउँदैछु उठ। किन किन मलाई चाहिँ त्यो भन्नु मनपर्छ। मैले रगतको करारको विषयमा नोट्स बनाएर लिएको छु, तर पनि आज म तपाईँलाई भन्छु, प्रभुले तपाईँलाई त्यो व्यक्तिहरूको बिचमा खडा गर्दै गर्नुभएको हो। सेवाकाईमा प्रभुले खडा गर्दै गर्नुभएको। अनि मैले तपाईँलाई भने, खडा हुनु भनेको चाहिँ नि तयारीको चिन्ह पनि हो। प्रभुले हाम्रो जिन्दगीमा थुप्रै दबाबबाट, शैतानको दबाबबाट, परिस्थितिको दबाबबाट, होइन, सङ्घर्ष, दुःख, समस्या, परिस्थितिको दबाबबाट प्रभुले उठाउन चाहनुहुन्छ हौ। शैतानले चाहिँ जहिले पनि तपाईँ र म उठेको चाहँदैन, झुकेको चाहन्छ। तपाईँले लुका 10 अध्यायमा पढ्नु भएको होला, 13 अध्यायको 10 पददेखि, सायदै लुका 13को 10 पददेखि। मैले एक दिन यसो भनेर बोल्दै थिएँ, बेरियर्स ब्रेकर्सको विषयमा बोल्दै थिएँ, हाम्रो छेकाबारहरू भत्काउने विषयमा मैले बोल्दै गर्दा 18 वर्षसम्म कुप्रो परेको स्त्री छ लुका 13 अध्यायमा, होइन? ऊ कुप्रो परेर हिँड्थ्यो, 18 वर्ष भएको थियो। मान्छेले कसो भन्थ्यो होला, तिम्रो जिन्दगी नै यस्तो हो, तिम्रो भविष्य नै यस्तो हो, चर्च गएर खै तिमी खडा हुन सकेनौ त, झन् कुप्रिँदैछौ, हरेस खुवाएन होला। सङ्गति गएर के नाप्यौ, तिमी भएन, खडा भएको छैनौ, कुप्रो परेर जिन्दगी बिताउँदैछौ, के हालत हो यो तिम्रो भन्यो होला। अब चर्च नजाऊ, अब सेवाकाई नगर, सङ्गति छोडिदेऊ, अनेक भन्यो होला सायद यो स्त्रीलाई, कुप्रो परेको स्थिति। तर परमेश्वरको वचनले भन्छ, एक दिन सभाघरमा परमेश्वरको पुत्र ख्रीष्ट येशूले स्त्रीलाई देख्नुभयो, बोल्नु भएन उहाँ, केही पनि गर्नु भएन। मान्छेको बोलाइले, मान्छेको भनाइले यो स्त्री कति धेरै थाकेको थियो उसलाई नै थाहा छ। तर एक दिन यीशुले यो स्त्रीलाई गएर छुनुभयो। त्यो दिन यो स्त्रीलाई प्रभुले खडा गर्नुभयो, खडा गर्नुभयो। त्यो स्त्रीलाई चाहिँ उहाँले खडा गर्नुभयो। जब छुनुभयो नि, यो स्त्री खडा भयो। 18 वर्षसम्म कुप्रो परेको स्त्री। तपाईँको कुन भाग चाहिँ कुप्रो परेको थियो मलाई थाहा छैन, तपाईँको कुन भाग चाहिँ बसेको थियो मलाई थाहा छैन, कुन भाग चाहिँ तपाईँको जिन्दगीमा झुकेको थियो मलाई थाहा छैन। तर आजको दिन परमेश्वरले तपाईँलाई यो आरएचएममा उहाँको स्पर्श दिनको लागि ल्याउनु भएको हो, ताकि त्यो स्पर्शले चाहिँ तपाईँको त्यो भागबाट तपाईँलाई खडा गर्नको लागि। तपाईँको विभिन्न भागहरू, कुन कुन भागहरू कुप्रेको थियो मलाई थाहा भएन, तर यीशुले यो स्त्रीलाई छुँदै गर्नुहुँदाखेरि चाहिँ यो स्त्री चाहिँ 18 वर्षसम्म कुप्रो भएको चाहिँ नि खडा भयो। धेरैजनाको सेवाकाईलाई परमेश्वर खडा गर्दै हुनुहुन्छ। आज म भनौँ, म यो प्रोफेसाइ गर्दैछु, धेरैजनाको जवान अवस्थालाई प्रभुले खडा गर्दै हुनुहुन्छ, धेरैजनाको वैवाहिक।